सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी सदा झैँ आज पनि कक्षा 10 को विज्ञान विषयको केही श्रव्य दृश्य सामग्री तयार गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो विशेष परिस्थितिलाई मध्यनजर गर्दै विद्यार्थी भाइ बहिनीहरूमा परेको मर्का बुझ्दै मैले हरेक दिन कुनै एउटा पाठको विषयवस्तुसँग सम्बन्धित श्रव्य दृश्य सामग्री तयार गर्दै नियमित रूपले तयार गर्दै छु। र आज कक्षा 10 को विज्ञान विषयको पाठ एकाइ 6 अन्तर्गत धारा विद्युत पाठको श्रव्य दृश्य सामग्री केही सामग्रीहरू सहित यहाँ तयार गर्न गइरहेको छु। म अहिले प्रकाश माध्यमिक विद्यालयको विज्ञान प्रयोगशाला अन्तर्गतको भौतिक शास्त्रको प्रयोगशालाभित्र छु र यहाँ लाइन छैन, तैपनि इन्भर्टरको माध्यमबाट हामीले यो चाहिँ श्रव्य दृश्य सन्दर्भ सामग्री तयार गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसको अवलोकन गर्नुहोला, हेर्नुहोला, आफ्नो पठन पाठनमा यसलाई जोड्नुहोला र यहाँबाट केही ज्ञान लिनुहोला। केही अप्ठ्यारो परेमा मलाई सम्पर्क पनि गर्नुहोला र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र हामी अब विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो टपिक्समा हामीले विद्युतको असरहरूको बारेमा छलफल गरेका छौँ। तापको असर, प्रकाशको असर जस्ता विषयवस्तुहरू अघिल्लो सेसनमा हामी छलफल गरेका छौँ। त्यहाँ हामी फ्लोरोसेन्ट ल्याम्प, फिलामेन्ट ल्याम्पहरूको बारेमा पनि छलफल गऱ्यौँ। र विद्यार्थी भाइ बहिनीहरू, आज म दोस्रो टपिक्स, यही च्याप्टर एकाइ 6 धारा विद्युत चुम्बकत्व भन्ने पाठको दोस्रो सेसनमा प्रवेश गर्न गइरहेको छु। र म टेक प्रसाद सुवेदी, विज्ञान शिक्षक, प्रकाश माध्यमिक विद्यालय, बेनी बजार, म्याग्दी। र हाम्रो पहिला छलफल, हिजो हामी छलफल गरेका विषयवस्तुहरू यी हुन् र अब हामी आज यो विषयवस्तुबाट अगाडि बढ्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो टपिक्स रहेको छ विद्युत चुम्बकीय उपकरण र तिनको उपयोगिता। विद्युत चुम्बकीय उपकरण, हजुरले यहाँ दुईटा शब्द जोडेको देख्नुहुन्छ, विद्युत चुम्बकीय उपकरण, जहाँ चुम्बक पनि आवश्यक पर्छ र विद्युत पनि आवश्यक पर्छ। यसबाट दुईटा कुरा आउँछ, चुम्बकको मद्दतले विद्युत उत्पादन गर्ने उपकरणहरू अथवा विद्युतको सहायताले अस्थायी चुम्बक उत्पादन हुने उपकरणहरू विद्युत चुम्बकीय उपकरण हुन्। र तिनका उपयोगिताहरू, तिनको प्रयोगहरू र तिनीहरूका उदाहरणहरूको बारेमा हामी यहाँ छलफल गर्नेछौँ। कुनै सुचालक तारमा विद्युत प्रवाह गर्दा त्यो तार वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। यस्तो असरलाई विद्युत चुम्बकीय असर भनिन्छ। फेरि एकपटक विद्यार्थी भाइ बहिनीहरू, कुनै सुचालक तारमा विद्युत प्रवाह गर्दा त्यो तारको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ भने यसलाई के भनिन्छ? विद्युत चुम्बकीय असर भनिन्छ। विद्युत चुम्बकको उपयोग गरी microphone, loud speaker, radio, television सञ्चालन हुन्छ। मुख्यतया विद्युत चुम्बकको उपयोग गरी विद्युत उत्पादन गरिन्छ। विद्युत चुम्बकको उपयोगबाट विद्युत उत्पादन गरिन्छ। एउटा अब यहाँ हेरौँ, यसबाट हामीले विद्युत चुम्बकलाई अस्थायी चुम्बक भनिन्छ। हजुरहरूले घरमै विद्युत चुम्बक तयार गर्न सक्नुहुन्छ। एउटा सामान्य किल्ला, हजुरको घरमा यो किल्ला हुन्छ, हेर्नुहोस् त, यो किल्ला हजुरले ल्याउन सक्नुहुन्छ। र यो किल्लालाई यसरी, यो चाहिँ लेमिनेटेड वायर हो, तार हो, यस्तो कुण्डली यहाँ पाइन्छ, तार हेर्नुहोस् त। यो तारलाई यसमा राम्रोसँग बेर्नुहोस्, मजाले बेर्नुहोस्, यस्तो बनाउनुहोस्। मैले भर्खरै तयार गरेको हो यो। यसको छेउछेउमा लेमिनेसन गरेको छ, त्यसैले हजुरले कुनै प्रकाशको स्रोतको प्रयोग गरेर यसरी यसको लेमिनेसन फाल्नुहोस्। यसरी हजुरले यसको लेमिनेसन के गर्न सक्नुहुन्छ, फाल्न सक्नुहुन्छ।
लेमिनेसन हजुरले फाल्नुभयो। यसरी यसलाई लेमिनेसन फालिसकेपछि हजुरले कुनै, यो त एउटा फलामको चुम्बकीय वस्तु हो, फलाम हो, यसको वरिपरि हामी इन्सुलेटेड वायरलाई हामी बेरेका छौँ र यसको दुईटा टुप्पोमा भएको इन्सुलेसन हामीले चाहिँ तापको स्रोतको प्रयोग गरेर हटाएका छौँ। यसलाई अब हामी एउटा पिन ब्याट्री ल्याएको छु मैले, यहाँ ब्याट्रीको जुनसुकै स्रोत पनि हुनसक्छ, यसमा हजुरले जोड्नुहोस्, विद्युतको स्रोत भनौँ। यसरी दुईवटा टुप्पालाई दुईवटा छेउमा जोड्नुहोस् यसरी। अब तपाईँको पहिला यसले चाहिँ यहाँ मैले केही पिनहरू देखाएको छु हजुरलाई, यसलाई यसले आक्रमण गर्दैन अथवा तान्दैन, आफूतिर तान्दैन। हेर्नुहोस् त, कुनै पनि यो पनि चुम्बकीय वस्तु हो तर चुम्बक होइन, यो पनि चुम्बकीय वस्तु हो तर चुम्बक होइन, यसले यसलाई आकर्षण गर्दैन। तर यसको दुई छेउमा हामीले यसरी विद्युत प्रसारण गऱ्यौँ भने हेर्नुहोस् त, यसरी विद्युत प्रसारण गरिदिउँ त एकछिन, योसँग समात्नु होला। अब एकछिन हजुरले के देख्नुहुन्छ ल हेर्नुहोस् त, हजुरले देख्नुभयो के गर्यो यसले, अर्को हो किल्लालाई आफूतिर आकर्षण गर्यो। यसको अर्थ हो यो अस्थायी चुम्बक बन्यो, विद्युत चुम्बक बन्यो। विद्युतको मद्दतले यो हामी फलामलाई चुम्बकमा रूपान्तरण गरेका छौँ। हजुरले सजिलै देख्नुहुन्छ। ल हेर्नुहोस् त, देख्नुभयो नि किल्ला आक्रमण गरेको। अब यसलाई हजुरले बिस्तारै हात छोड्नुहोस्, पक्कै पनि यसमा भएको चुम्बकीय बल जान्छ। र यसबाट हामीले के बुझ्न सक्छौँ भने एउटा चाहिँ चुम्बकीय वस्तुलाई हामी चुम्बक बनाउन सक्छौँ। कसको सहायताबाट? विद्युतको सहायताबाट। त्यसैले अघि नै हामीले एउटा परिभाषा दिएका थियौँ, एउटा सुचालक तारमा विद्युत प्रवाह गराउँदा तारको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ, चुम्बकीय बल उत्पन्न हुन्छ, यसलाई विद्युत चुम्बकको असर भनिन्छ भनेर अघि हामी छलफल गऱ्यौँ। र हजुरले देख्नु भएको छ यो अस्थायी चुम्बक हामी यसरी तयार गर्न सक्छौँ। यो अस्थायी चुम्बकहरू विभिन्न ठाउँमा विभिन्न उपकरणहरूमा प्रयोग गरेको पाइन्छ। हजुरले चित्रमा पनि देख्नुहुन्छ यो अस्थायी चुम्बक। फेरि एकपटक देख्नुहुन्छ हजुरलाई, हजुरसँग यस्तो यो चाहिँ एकपटक फेरि हजुरले हेर्नुहोस्, हजुरसँग पक्कै पनि किल्ला हुन्छ। किल्लाको वरिपरि तारलाई बेर्नुहोस् र लेमिनेसन हटाउनुहोस् अनि यसको दुईटा टुप्पालाई एउटा ब्याट्रीमा के गर्नुहोस् त जोड्नुहोस्। यसरी ब्याट्रीको दुई छेउमा जोड्नुहोस्, छेउ र अर्को छेउमा जोड्नुहोस् यसरी। अब यसले पक्कै पनि यो चाहिँ चुम्बकीय वस्तु अब चुम्बकमा परिणत हुन्छ र यसले अरूलाई आक्रमण गर्छ। हेर्नुहोस् त, चुम्बकले त चुम्बकीय वस्तुलाई आफूतिर आकर्षण गर्छ नि, यो अस्थायी चुम्बकमा परिणत भयो। यसरी हामी अस्थायी चुम्बक तयार गर्न सक्छौँ। मैले त्यही भनेको विद्यार्थी भाइ बहिनीहरू, यसलाई भनिन्छ विद्युत चुम्बक। विद्युतद्वारा उत्पन्न गरिएको चुम्बक हो विद्युत चुम्बक। हजुरले देखिराख्नु भएको छ। र अब सोलेनोइडमा विद्युत प्रवाह गराउँदा बन्ने अस्थायी चुम्बकलाई विद्युत चुम्बक भनिन्छ। यहाँ एउटा नयाँ शब्द आयो, सोलेनोइडमा विद्युत प्रवाह गराउँदा। के हो त सोलेनोइड भनेको? हजुरले चित्र त देख्नु भएको छ, यो चित्र सोलेनोइड छ। तर अब सोलेनोइड भनेको के हो? जब यो अस्थायी चुम्बक हामी बनाउँदाखेरि तार बेरेका थियौँ, यो बिचमा भएको एउटा फलामलाई हामी निकाल्यौँ भने यहाँ तारको कुण्डली बाँकी रहन्छ। हजुरले यसलाई निकाल्नुभयो भने तारको कुण्डली बाँकी रहन्छ। ल हेर्नुहोस्, देख्नुहुन्छ, यसलाई भनिन्छ सोलेनोइड, तारको कुण्डली। देख्नुभयो भने तारको कुण्डली देख्नुहुन्छ, यसलाई के भनिन्छ त? सोलेनोइड भनिन्छ। एकचोटि हजुरले हेर्नुहोस्, जब हामीले यो फलामलाई हटायौँ र यस्तो तारको कुण्डली भयो, यस्तो हेर्नुहोस् त, यी तारको कुण्डली, यसलाई हामी के भन्छौँ त? सोलेनोइड भन्छौँ। अब यहाँ सोलेनोइडको परिभाषा पनि कहिलेकाहीँ हामीलाई सोध्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले के हो त सोलेनोइड भनेको? हेरौँ, एकचोटि हेरौँ, सोलेनोइड भनेको के हो।
इन्सुलेटेड तारको कुण्डलीलाई सोलेनोइड भनिन्छ। यो अघि नै मैले भनिसकेँ, तारको कुण्डली हो यो, हजुरलाई देखाइसकेँ। इन्सुलेटेड तारको कुण्डलीलाई सोलेनोइड भनिन्छ। यहाँ एउटा चित्र पनि देख्नु भएको छ, यो सोलेनोइड छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी अस्थायी चुम्बक तयार गर्न सक्छौँ। अब कसरी यसलाई अस्थायी चुम्बकलाई अझ शक्तिशाली बनाउने? हामीले यो किल्लामा तार बेरेर अस्थायी चुम्बक तयार गरेका थियौँ। यसलाई शक्तिशाली चुम्बक, अस्थायी चुम्बकलाई पनि आवश्यकता अनुसार हामीले कत्रो चाहियो, कति शक्तिको चाहियो, यसको स्ट्रेनलाई हामी इन्क्रिज अथवा डिक्रिज गर्न सक्छौँ, पावरलाई इन्क्रिज वा डिक्रिज गर्न सक्छौँ। एउटा कोइलमा तारको फन्का बढाउने, यो तारको फन्का जति धेरै पटक हजुरले यसरी तारलाई फन्का लाउनुहुन्छ त्यति शक्तिशाली चुम्बक बन्छ। विद्युतको मात्रा बढाउने, यसमा प्रसारण गर्ने विद्युतको भोल्टेजलाई बढायौँ भने पनि शक्तिशाली चुम्बक तयार हुन्छ। अनि सोलेनोइडभित्र नरम फलामको प्रयोग गर्ने, सरी यहाँ चुम्बक भएछ, नरम फलामको प्रयोग गर्ने। देख्यो भने यो चुम्बक भन्ने शब्द हटाउनु होला, यहाँ नरम फलामको प्रयोग गर्ने। हजुरले सोलेनोइडभित्र नरम फलामको प्रयोग गर्न सक्नुहुन्छ। यो भित्रको फलाम नरम हुनुपर्छ, त्यहाँ चुम्बक भयो त्यसलाई फलाम बनाउनुलाई यो आकारको विद्युत चुम्बक बनाउने र हामीले तयार गर्दाखेरि सकभर यो आकारको विद्युत चुम्बक बनायौँ भने पनि शक्तिशाली चुम्बक बन्छ। यहाँबाट हजुरले बुझ्नुपर्ने दुईटा कुरा छ, विद्युत चुम्बक भनेको के हो, सोलेनोइड्स भनेको के हो र विद्युत चुम्बकको स्ट्रेन्थ पावरलाई कसरी इन्क्रिज गर्न सक्छौँ भन्ने कुरा हजुरलाई महत्त्वपूर्ण छ र हजुरले त्यो बुझ्नुहुन्छ। र अब विद्यार्थी भाइ बहिनीहरू, हामी यो विद्युत चुम्बकीय उपकरण अन्तर्गत हामी विद्युत घन्टीको बारेमा छलफल गर्न, इलेक्ट्रिक बेल्टको बारेमा छलफल गर्न गइरहेका छौँ। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई इलेक्ट्रिक बेल्ट यहाँ देखाउन गइरहेको छु र विद्यार्थी भाइ बहिनीहरूले एकपटक यहाँ हेर्नुहोला, यो इलेक्ट्रिक बेल्ट हो। एकचोटि विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला, हेर्नुहोस् त, यो इलेक्ट्रिक बेल्ट हो। यसमा पनि अस्थायी चुम्बक तयार गरिएको छ। ल हेर्नुहोस् त, यहाँ तारको कुण्डली बनाइएको छ हो, यो आकारको चाहिँ चुम्बक तयार गरेको छ। स्ट्रेन इन्क्रिज हुन्छ भनेका छौँ यो आकारमा। यो ह्यामर हो विद्यार्थी भाइ बहिनीहरूलाई ह्यामर भन्छ। यसले यसलाई ट्वाङ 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 हान्ने गर्छ यसरी। यो गन भन्छ यसलाई, गङ। र यो के हो त, विद्युत चुम्बक हो। यसका मेन पोइन्ट हो यो, यहाँ पावर राखिएको छ, यसबाट हामी विद्युत प्रसारण गर्छौँ। जब विद्युत यहाँबाट दिन्छौँ हामीले, यो दुईटा पोइन्टबाट यहाँ विद्युत प्रसारण गर्छौँ। विद्युत प्रसारण गर्दाखेरि यो चुम्बक अस्थायी चुम्बक बनिदिन्छ, विद्युत चुम्बक बन्छ। अहिले हामीले देख्यौँ। यो विद्युत चुम्बक बनिसकेपछि यो विद्युत चुम्बकको कारणले यसले यसलाई आक्रमण गर्छ। जस्तै यो फलाम यतातिर यो विद्युत चुम्बकतिर ठोक्किन हाल्छ, यहाँभित्र खाली छ तर यो यसरी ठोक्किन्छ। यो ठोक्किँदाखेरि यो भागले यसलाई थिच्छ, हान्छ, ठोक्छ अनि आवाज सुनिन्छ। यसरी विद्युत चुम्बकले काम गर्छ। एकपटक हजुरलाई मैले यो विद्युत चुम्बकले गरेको कामलाई यहाँ देखाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले एकचोटि राम्रोसँग हेर्नुहोला। म यसका दुईवटा पोइन्टहरूलाई हेर्नुहोस् है त, दुईवटा पोइन्टहरूलाई म यसको पावर सकेटमा जोड्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू एकचोटि ध्यान दिनुहोला। यसलाई एउटालाई जोडेँ मैले पावर सकेटमा, अर्कोलाई पनि जोड्न गइरहेको छु र पावर अन गरिन्छ। ल हेर्नुहोस् त कस्तो आवाज निस्किन्छ यो विद्युत चुम्बक। कसरी यहाँ आवाज निस्केको छ हजुरले देख्नुहुन्छ। यहाँ मैले पावर जोडेको यसरी यो, ल हेर्नुहोस् है, यहाँबाट पावर जोडेको, पावर सप्लाईबाट पावर दिइरहेको छु। कसरी यहाँ आवाज निस्कियो हजुरलाई के थाहा छ त? ल भन्नुहोस् त। यहाँ विद्युत सप्लाई गऱ्यौँ, पावर सप्लाई गऱ्यौँ। पावर सप्लाई गर्दाखेरि यो विद्युत चुम्बक बन्यो। तारमा चाहिँ पावर सप्लाई गर्दा विद्युत चुम्बक बन्यो। विद्युत चुम्बक बनिसकेपछि यो फलामलाई यसले आफूतिर तान्यो। तान्दा यो माथि ठोक्किँदाखेरि यसको गनले, ह्यामरले यसको यो गनलाई चाहिँ ठोक्छ अनि आवाज सुनिन्छ। फेरि एकपटक हेर्नुहोस्, विद्युत अन गर्नुहोस्। हेर्नुहोस् त, अन गरेपछि राम्रोसँग देख्नुभयो। यसरी विद्युत चुम्बकले कार्य गर्छ। यो विद्युत चुम्बक घरहरूमा, विशेष गरेर बजारका बिल्डिङ घरहरूमा, हस्पिटलहरूमा यसको प्रयोग हुन्छ। यो सम्बन्धी हामी केही स्लाइडहरू हेरौँ। यसका कार्य सिद्धान्तहरूको बारेमा पनि यहाँ हामीले पढ्नुपर्छ। परीक्षामा चित्र आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू, यसलाई ध्यान दिएर हेर्नुहोला। ल हेर्नुहोस् त, यो एउटा विद्युत चुम्बकको प्रयोगबाट सञ्चालित गर्ने सरल उपकरण हो। हजुरले देखिसक्नु भएको छ, विद्युत चुम्बक तयार गरेको हजुरले देख्नुभयो। विद्युत चुम्बकबाट चल्ने यो एउटा सरल उपकरण हो। ल हेर्नुहोस् है, हजुरले यो देख्नुहुन्छ। विद्युत घन्टीमा रहेको अस्थायी विद्युत चुम्बकको आर्मेचरलाई आकर्षण गर्दा घन्टी बज्छ। हो, आर्मेचर भनेको के? यो भागलाई आर्मेचर भन्छ। हजुरले एकचोटि आर्मेचर भनेको अहिले म एकछिनपछि देखाउँछु। यो विद्युत घन्टीमा रहेको अस्थायी विद्युतले चुम्बकले आर्मेचरलाई आकर्षण गर्दा घन्टी बज्छ। हजुरले सुन्नुहुन्छ। यसको प्रयोग घरको ढोका, विद्युत, विद्यालय, क्याम्पस जस्ता स्थानमा समय जनाउनको लागि प्रयोग गरिन्छ। र हजुरलाई आर्मेचर भनेको के त? यसले हानेको पनि देखाएको छ। हेर्नुहोस् त, आर्मेचर भनेको यो भाग हो, यो ए लेखेको भाग आर्मेचर हो। जब यहाँबाट विद्युत पठाइन्छ, विद्युत पठाइसकेपछि यो आकारको चाहिँ फलाम, सफ्ट फलाम आइरन विद्युत चुम्बक बनिदिन्छ र विद्युत चुम्बकले आर्मेचरलाई आफूतिर आकर्षण गर्दाखेरि घन्टी यसरी बज्छ। हामीले यहाँ चित्रमा पनि हामी त्यही कुरा देखेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्युत घन्टीबाट पनि क्वेसन सोध्न सक्छ। विद्युत घन्टी भनेको के हो? चित्र कोर्नुहोस्, चित्र कोरिसकेपछि कसरी विद्युत घन्टीले कसरी कार्य गर्छ यसलाई व्याख्या गर्नुहोस् जस्ता कुराहरू। यसमा विशेष गरेर यसलाई ह्यामर भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। यो डल्लोलाई ह्यामर, यो माथिकोलाई गङ भनिन्छ, या म्याचर भयो, यसलाई इलेक्ट्रोम्याग्नेट अथवा विद्युत चुम्बक भनिन्छ। यसको विशेष मुख्य पार्ट्स त्यही नै, यसमा केही छ भने सोध्नु। र विद्यार्थी भाइ बहिनीहरू, विद्युत चुम्बकीय उपपादन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो, हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ। चुम्बकको प्रयोग गरी विद्युत उत्पादन गर्ने विधिलाई विद्युत चुम्बकीय उत्पादन भनिन्छ। म यहाँ त्यही कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु, प्रयोगद्वारा नै देखाउँछु। हजुर ढुक्क हुनुहोस्। चुम्बकको प्रयोग गरेर विद्युत उत्पादन गर्ने विधि विद्युत चुम्बकीय उत्पादन हो। यस्तो जेनेरेटर, डाइनामो हजुरले देख्नुहुन्छ, यिनीहरू विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित छन्। हजुरले यहाँ चित्र देख्नुहुन्छ, यहीलाई हामीले प्रयोगद्वारा देखाउनेछौँ। जब दुईवटा चुम्बक र चुम्बकहरूको बीचमा यो चुम्बकीय बल रेखा, यो तपाईँले देख्नुहुन्छ, यो घेरा एरो लगाएको छ, यो चुम्बकीय बल रेखा, चुम्बकीय बल रेखाहरू the line of force जहिलेसुकै नर्थ पोलबाट साउथ पोलतिर प्रसारण हुन्छ। चुम्बकीय बल रेखा यो चुम्बकीय क्षेत्र छ, दुईटा चुम्बकको बीचको भाग चुम्बकीय क्षेत्र म्याग्नेटिक फिल्ड, त्यहाँ चुम्बकीय बल रेखाहरू देखिन्छ। र यो करेन्ट इन अ वायर भनेको तपाईँले बीचमा एउटा कन्डक्टरलाई राख्नु भएको छ, हजुरले कन्डक्टर देख्नुहुन्छ, यो बीचको भाग एउटा सुचालक वस्तु हो। एउटा सुचालक वस्तुलाई चुम्बकीय क्षेत्रमा पर्पेन्डिकुलर लम्ब हुने गरी राख्दाखेरि त्यो सुचालक तारमा विद्युत उत्पन्न हुन्छ भने त्यसलाई विद्युत चुम्बकीय उत्पादन भनिन्छ। हेर्नुहोस् त, यहाँ चुम्बकीय क्षेत्रको बीचमा एउटा सुचालक तारलाई राखिएको छ र त्यहाँ विद्युत उत्पन्न भएको देखिन्छ। करेन्ट इन the wire भन्ने देख्छौँ, that is called electromagnetic induction. फेरि बुझ्नुहुन्छ, यो दुईवटा चुम्बकको बीचमा एउटा सुचालक तारलाई राखिएको छ, त्यो सुचालक तारमा विद्युत उत्पन्न भएको छ भने यसलाई के भनिन्छ? विद्युत चुम्बकीय उपपादन भनिन्छ। यही विद्युत चुम्बकीय उत्पादनको बारेमा फेरि हामीले एउटा प्रयोग गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले सामान्य उपकरणहरू यहाँ ल्याएको छु, एकचोटि हजुरले हेर्नुहोला। हेर्नुहोस् है त, यो उपकरणलाई के भनिन्छ? जी लेखेको छ, हेर्नुहोस् त, ग्याल्भानोमिटर। यस्तै हुन्छ, भोल्टमिटर, एमिटर पनि यस्तै हुन्छ र हामी छुट्याउनुपर्छ। यहाँ ए लेख्यो भने एमिटर, भी लेख्यो भने भोल्टमिटर, जी लेख्यो भने ग्याल्भानोमिटर। 9मा हामी एमिटर र भोल्टमिटरको प्रयोग त पढ्यौँ र 10मा हामी चाहिँ ग्याल्भानोमिटरलाई देखिरहेछौँ। ग्याल्भानोमिटर भनेको के हो त? सूक्ष्म विद्युत पनि यसले थाहा पाउँछ, डिटेक्ट गर्छ। कुनै चाहिँ परिपथमा विद्युत छ कि छैन भनेर पत्ता लगाउनको लागि ग्याल्भानोमिटरको प्रयोग गरिन्छ।
हजुरले देख्नु भएको छ, यसको नाम हो ग्याल्भानोमिटर। मैले सामान्य वस्तुहरूबाट यो प्रयोग गर्न गइरहेको छु। हेर्नुहोस् त, एउटा यो चाहिँ हजुरले त्यो स्टिचको पिनको खोल हो, यो त्यस्तै वस्तु हो, त्यहीबाट पनि हुन्छ, सलाईको बट्टा अलिक डह्रो सलाईको बट्टाबाट पनि हुन्छ, चुम्बकको खोलबाट पनि हुन्छ। र यो यसमा चाहिँ यही इन्सुलेटेड वायरलाई मजाले बेरेको छ। जति बेरे पनि हुन्छ, हजुरले कतिपटक बेर्नुपर्छ भन्ने थाहा छैन, जति बेर्दा पनि हुन्छ आवश्यकता अनुसार। र यसको टुप्पा टुप्पामा चाहिँ हामीले अघिको जस्तै गरेर यसको इन्सुलेटेड पार्ट्सलाई हामी के गर्छौँ त, हटाउँछौँ। यसरी लेमिनेसन भएको भागलाई हामी पोलेर फालिदिन्छौँ अनि यसरी हटाइदिन्छौँ। र यसलाई मैले एउटालाई ग्याल्भानोमिटरको दुईटा टर्मिनलमा यसलाई म जोड्छु। हेर्नुहोस् है त, एउटालाई म यो टर्मिनलमा जोड्छु, राम्रोसँग ध्यान दिनुहोस्। यसलाई मैले अहिले ग्याल्भानोमिटरमा जोडेको छु। यसरी ग्याल्भानोमिटरमा मैले यसलाई दुईटा तारलाई यसरी ग्याल्भानोमिटरमा जोडेको छु, देख्नु भएको छ। अब मैले हजुरले चाहिँ सिर्फ ग्याल्भानोमिटरको सुई हेरिदिनु होला, यो चाहिँ सुई मात्र हेरिदिनु होला। मैले एउटा चुम्बकलाई, सरी यहाँ चुम्बकलाई मैले यहाँभित्र राखेर तल माथि गर्नेछु। यसरी चुम्बकलाई मैले तल माथि गर्दाखेरि हजुरले के देख्नुहुन्छ हेर्नुहोस् है त, ग्याल्भानोमिटरको सुई हेर्नुहोस्। हजुरको अरूमा चाहिँ यो चुम्बकलाई मैले तल माथि गर्दा हजुरले के देख्नुभयो, अहिले ग्याल्भानोमिटरको सुई चाहिँ स्थिर छ। जब चुम्बकलाई मैले भित्र छिराउँछु, तान्छु, ग्याल्भानोमिटरको सुई हल्लिन्छ। ल हेर्नुहोस् त, मजाले देख्न सक्नुहुन्छ। देख्नुभयो के भयो त? फेरि एउटा प्रयोग, हजुरले ग्याल्भानोमिटरको सुई मात्रै हेर्नुहोस् र मैले यसलाई चाहिँ अब तपाईँहरूलाई छेकिन सक्छ, यसलाई मैले भित्र बाहिर गर्छु, यसरी बिस्तारै गर्छु, बिस्तारै छिटो छिटो गर्छु, छिटो चाहिँ सुई हल्लिन्छ। र यो प्रयोगबाट हजुरले के कुरा बुझ्नुपर्ने हुन्छ त भन्दा विद्यार्थी भाइ बहिनीहरूले यहाँ बुझ्नै पर्ने केही कुरा छ। के कुरा होला त? छिनेको छ। यहाँबाट हामीले बुझ्नुपर्ने के हो भने विद्यार्थी भाइ बहिनीहरू, यो ग्याल्भानोमिटरले चाहिँ विद्युतलाई परिपथमा विद्युत छ कि छैन भन्ने कुरा थाहा हुन्छ। हामीले यो चुम्बकलाई, यो सुचालक तार भन्छौँ यसलाई, यो सुचालक तारमा चुम्बकलाई तलमाथि गरेका छौँ। चुम्बकलाई तलमाथि गर्दा चुम्बकीय क्षेत्रमा सुचालक तारलाई राख्दाखेरि यो सुचालक तारमा विद्युत उत्पन्न हुन्छ। किन हुन्छ त भन्दा यहाँ चुम्बकीय फ्लक्स परिवर्तन हुन्छ। चुम्बकीय फ्लक्स भनेको के हो हामी एकछिनमा छलफल गर्नेछौँ। र चुम्बकीय फ्लक्स परिवर्तन भयो भने विद्युत उत्पन्न हुन्छ। फ्राडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको नियम हजुरले केही कुरा त्यहाँ थाहा पाउनु पर्ने हुन्छ। जब यो म्याग्नेटलाई यो सुचालक तारमा राख्छौँ, वास्तवमा चाहिँ म्याग्नेटमा सुचालक तारलाई चाहिँ राख्ने हो, आखिर कुरा उही हो। र यहाँ म्याग्नेटिक फिल्डमा सुचालक तारलाई राख्दाखेरि सुचालक तारमा विद्युत उत्पन्न हुन्छ। जुन सुचालक तारमा उत्पन्न भएको विद्युत ग्याल्भानोमिटरले देखाएको छ। र यसलाई यो म्याग्नेटलाई हामी छिटो छिटो हल्लायौँ भने चुम्बकीय फ्लक्स परिवर्तन दर वृद्धि हुन्छ र धेरै विद्युत उत्पन्न हुन्छ। त्यसैले चुम्बकीय फ्लक्स परिवर्तन दरसँग उत्पन्न हुने EMF को मात्रा भर पर्छ। चुम्बकीय फ्लक्स परिवर्तन दर चाहिँ बढायो भने पक्कै पनि EMF को मात्रा पनि बढ्छ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रयोगलाई हामी घरमा सजिलैसँग यो प्रयोग गर्न सक्छौँ। एउटा चुम्बक भए हुन्छ, ग्याल्भानोमिटर हजुरको विद्यालयमा प्रयोगशालामा हुन सक्छ, त्यहाँबाट हामीले प्रयोग गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले अहिले एउटा शब्द भनेको थिएँ, हजुरहरूले त्यो शब्द पक्कै पनि हजुरलाई अप्ठ्यारो भयो। चुम्बकीय फ्लक्स, सरले एकैचोटि चुम्बकीय फ्लक्स परिवर्तन दर भन्नुभयो। के हो त चुम्बकीय फ्लक्स भनेको, त्यसको बारेमा हामी छलफल गर्छौँ। निश्चित क्षेत्रमा लम्ब भएर जाने चुम्बकीय बल रेखालाई चुम्बकीय फ्लक्स भनिन्छ। चुम्बकीय बल रेखाहरूको सङ्ख्या नै के हो त? चुम्बकीय फ्लक्स हो।
जब चुम्बकीय फ्लक्स, जस्तो दुईवटा चुम्बक, चुम्बकीय क्षेत्रभित्र चुम्बकीय फ्लक्स हुन्छ, यो चुम्बकमा पनि चुम्बकीय फ्लक्स परिवर्तन हुन्छ। जब यो चुम्बकको निश्चित क्षेत्रमा लम्ब भएर जाने चुम्बकीय बल रेखालाई चुम्बकीय फ्लक्स भनिन्छ। चुम्बकीय फ्लक्स परिवर्तन कसरी हुन्छ त भन्दा, जब मैले यसलाई भर्खरै यहाँ यो प्रयोग गर्दा तपाईँलाई देखाएको थिएँ, यसलाई यहाँभित्र तल माथि गर्दाखेरि यहाँ भएका बल रेखाहरू परिवर्तन हुन्छ, चुम्बकीय फ्लक्सको दर परिवर्तन हुन्छ, बल रेखाको सङ्ख्यामा परिवर्तन आउँछ। चुम्बकीय फ्लक्सको दर जब इन्क्रिज हुन्छ, बढ्छ, छिटो छिटो चाहिँ यसलाई तल माथि गर्दा त चुम्बकीय फ्लक्सको परिवर्तन दर बढ्छ, बढ्यो भने धेरै इएमएफ उत्पन्न हुन्छ। त्यसैले यो सुई चाहिँ अलि छिटो तल माथि अगाडि पछाडि गरेको हामी देख्छौँ। त्यसैले चुम्बकीय फ्लक्स परिवर्तन दरसँग इएमएफ उत्पन्न हुने, इन्ड्युस हुने विद्युतको मात्रा समानुपातिक हुन्छ। र हजुरले यहाँ देख्नु भएको छ, एउटा चित्र पनि देख्नु भएको छ, यहाँबाट तपाईँलाई थाहा हुन्छ चुम्बकीय flux is proportional to the density of flow भएको छ। यहाँ चुम्बकीय फ्लक्स परिवर्तनको कुरा गरेको छ। यो थोरै बल रेखा भए थोरै फ्लक्स भयो, धेरै बल रेखा भए धेरै फ्लक्स भनेर यहाँ देखाउन खोजेको छ। हामीले केही कुरा यहाँ पढ्नुपर्ने हुन्छ। र चुम्बकीय फ्लक्सलाई दुईटा कुराले असर गर्छ, चुम्बकको क्षमता, the strength of magnet. शक्तिशाली चुम्बक छ, चुम्बकीय फ्लक्स परिवर्तन छिटो हुन्छ अथवा धेरै बल रेखाहरू निश्चित क्षेत्र भएर प्रसारण हुन्छन्, उत्पन्न हुन्छ। अर्को छ सतह र चुम्बक बीचको दूरी। यो बीचको भागको सतह यस र यहाँभित्र राख्ने चुम्बक बीचको दूरी, दूरी घटायो भने पक्कै पनि बढी विद्युत उत्पन्न हुन्छ, दूरी बढी भयो भने कम विद्युत उत्पन्न हुन्छ। त्यसैले चुम्बकको क्षमता र सतह र चुम्बक बीचको दूरीसँग चुम्बकीय फ्लक्स निर्भर रहन्छ। अब हामी डाइनामो र जेनेरेटरको कुरा गर्दैछौँ। हामीले गाउँघरमा डाइनामो देखेका छौँ वा जेनेरेटर देखेका छौँ, यसको बारेमा थोरै छलफल गर्न गइरहेका छौँ। डाइनामो, जेनेरेटर यिनीहरूले यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। जस्तो विद्युत उत्पन्न गर्न हाइड्रो पावरहरूमा, पावर स्टेसनहरूमा पानीबाट चाहिँ विद्युत उत्पन्न गर्दाखेरि हामी डाइनामोको प्रयोग गरेका हुन्छौँ। त्यसमा पानीमा भएको यान्त्रिक शक्ति अथवा काइनेटिक इनर्जीलाई त्यसले चाहिँ विद्युत शक्तिमा रूपान्तरण गर्छ। त्यो हो डाइनामो। यी दुवैले एसी विद्युत उत्पन्न गर्छन्। यी दुवै विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित छ। अघि नै मैले भनेको थिएँ, विद्युत चुम्बकीय उत्पादन विद्युतद्वारा, चुम्बकद्वारा विद्युत उत्पन्न गर्ने विधि विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित रहेका छन्। तपाईँलाई म एउटा डाइनामो देखाउँछु। सामान्य थोरै विद्युत उत्पन्न गर्न डाइनामोको प्रयोग गरिन्छ भने धेरै विद्युत उत्पन्न गर्न जेनेरेटरको प्रयोग गरिन्छ। र डाइनामोमा स्थायी चुम्बक हुन्छ भने जेनेरेटरमा अस्थायी चुम्बक हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ डाइनामो र जेनेरेटर बीच केही समान कुराहरू छन् भने केही असमान कुरा छन्। डाइनामो र जेनेरेटर बीचका समान कुरा भनेको दुवैले यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ, एउटा समानता हो। अर्को विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित हुन्छ, दुईटा समानता भयो भने यी दुईटा बीच फरक के हो त भन्दा थोरै विद्युत उत्पन्न गर्न डाइनामोको प्रयोग गरिन्छ, धेरै विद्युत उत्पन्न गर्न जेनेरेटरको प्रयोग गरिन्छ। डाइनामोमा स्थायी चुम्बकको प्रयोग गरिएको हुन्छ भने जेनेरेटरमा अस्थायी चुम्बक अथवा विद्युत चुम्बकको प्रयोग गरिएको हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई यो फरक लेख्ने बेलामा यो कुरा चाहिँ जान्नुपर्छ। र म तपाईँहरूलाई एउटा डाइनामो देखाउँछु र विद्यार्थी भाइ बहिनीहरूले यसबाट पनि केही चाहिँ नलेज थाहा पाउनुहुन्छ। यो एउटा डाइनामोको मोडेल हो। र विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ हेर्नुहोस् त, कोइल राखिएको छ र यसबाट हामीले के गर्छौँ त, डाइनामो घुम्यो भने डाइनामो यसरी घुम्छ र हजुरले यो चाहिँ हजुरले यहाँ रातो बत्तीहरू हेर्नु होला, यहाँ कहाँ विद्युत उत्पन्न भएको देख्नुहुन्छ। जब मैले डाइनामोलाई घुमाउँछु, घुमाउँदा यो चाहिँ यसमा आन्तरिक शक्ति अथवा चाहिँ काइनेटिक इनर्जी उत्पन्न हुन्छ। यहाँ उत्पन्न भएको काइनेटिक इनर्जी विद्युत शक्तिमा परिणत हुन्छ र विद्युत शक्तिको कारणले यी बल्बहरू बल्छन्। हजुरलाई मैले चाहिँ कसरी देखाउँ त, हेर्नुहोस् त, बल्बहरू हेर्नुहोस्, म बिस्तारै घुमाउँछु, यो फुस्किन पनि सक्छ विद्यार्थी भाइ बहिनीहरू। बल्बहरू झिलिक झिलिक गरेको हेर्नु होला, बल्ब बलेको देख्नु भएको छ? एकचोटि हेर्नुहोस् त, बलिरहेछ बल्ब। अहिले यसलाई अँधेरोमा चाहिँ हेर्नुभयो भने अझ स्पष्ट देखिन्छ, बल्बमा केही चाहिँ हजुरले देख्नुहुन्छ। यसरी यहाँ भएको यान्त्रिक शक्ति विद्युत शक्तिमा रूपान्तरण, अलि स्पिड गर्नुभयो बल्छ, यो फुस्किन्छ।
र विद्यार्थी भाइ बहिनीले यहाँ एउटा कुरा के जान्नु पर्यो भन्दा डाइनामोले यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। यसलाई यो फिता अलिकति बल लगाउँदा फुस्किन्छ। यो एउटा मोडेल हो विद्यार्थी भाइ बहिनीहरू। हामीले टर्बाइन भन्छौँ, हामी विद्युत उत्पन्न गर्नको लागि टर्बाइनबाट विद्युत उत्पन्न गर्छौँ, त्यो पनि एउटा डाइनामोको मोडेल हो। ल हेर्नुहोस् त एकचोटि, यसलाई यान्त्रिक शक्ति विद्युत शक्तिमा रूपान्तरण हुन्छ। यसलाई हामी घुमायो भने बल्ब बल्छ। र डाइनामोबाट अथवा जेनेरेटरबाट कसरी बढी विद्युत उत्पन्न गर्न सक्छौँ त भन्ने कुरा पनि म तपाईँहरूलाई एकचोटि देखाउन गइरहेको छु। जब हामीले यो डाइनामो हो भने यो डाइनामोको जब वेग बढाउँछौँ, स्पिडली यसलाई घुमाउँछौँ, धेरै विद्युत उत्पन्न हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अलिअलि मात्रै उत्पन्न भएको छ, फुस्किन सक्छ है विद्यार्थी। ल मैले चाहिँ स्पिडली घुमाएँ भने यो बल्ब हेर्नु होला, मैले बिस्तारै घुमाउँदा अलिअलि बल्छ, स्पिडली घुमाउँदा हजुरले बढी बलेको देख्नुहुन्छ। एउटा डाइनामोको वेग बढाउन सकिन्छ। र यहाँ प्रयोग हुने चुम्बक शक्तिशाली बनाउन सकिन्छ। यहाँ चुम्बक प्रयोग भएको छ, यो शक्तिशाली बनाउन सकिन्छ। अर्को चाहिँ हजुरले यो क्वाइल सङ्ख्या छ, यो क्वाइल जति धेरै तारको फन्का जति धेरै बनाउनु भयो त्यति शक्तिशाली चुम्बक बन्छ र चाहिँ बढी विद्युत उत्पन्न हुन्छ। र क्वाइल र चुम्बक बिचको दूरी घटाएर पनि हामीले डाइनामोमा उत्पन्न हुने विद्युतको मात्रा बढाउन सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्नुहोला, यो तपाईँहरूका लागि बढी इम्पोर्टेन्ट छ। यो एकछिनमा डाइनामो वा जेनेरेटरमा उत्पन्न हुने विद्युतको मात्रा बढाउने उपाय, मात्रा बढाउने भएन, बढाउने उपायहरू निम्नलिखित विधिबाट बढाउन सकिन्छ भनेको छ। क्वाइलमा तारको फन्काको सङ्ख्या बढाउने, हजुरले यहाँ देख्नु भएको छ भने यो क्वाइलमा तारको फन्काको सङ्ख्या बढाएर चुम्बकीय क्षेत्रको शक्ति बढाउने, यहाँ शक्तिशाली चुम्बकको प्रयोग गरेर। अहिले भर्खरै मैले भनेको थिएँ यो डाइनामोको घुम्ने वेगलाई बढाउन सकिन्छ। जब बिस्तारै बढाउँछौँ थोरै विद्युत उत्पन्न हुन्छ, धेरै बढाउँछौँ अथवा स्पिडले घुमाउँछौँ धेरै विद्युत उत्पन्न हुन्छ। हजुरले यसरी बिस्तारै घुमाउनुहोस् थोरै विद्युत उत्पन्न हुन्छ, स्पिडले घुमाउनुहोस् धेरै विद्युत उत्पन्न हुन्छ। क्वाइल र चुम्बकको बिचको दूरी घटाएर, यहाँ क्वाइल छ र बिचमा चुम्बक छ, त्यो बिचको दूरी घटाएर पनि धेरै विद्युत उत्पन्न गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट के कुरा चाहिँ बुझ्नु आवश्यक छ भने जेनेरेटर र डाइनामो एउटै प्रकृतिका हुन्, यिनीहरूले एसी विद्युत उत्पन्न गर्छन्, यिनीहरूले विद्युत यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ, यिनीहरू विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित हुन्छ। सिर्फ यिनीहरूमा के फरक छ त भन्दा थोरै विद्युत उत्पन्न गर्नु पर्यो भने डाइनामोको प्रयोग गरिन्छ, धेरै विद्युत उत्पन्न गर्नु पर्यो भने जेनेरेटरको प्रयोग गरिन्छ। डाइनामोमा स्थायी चुम्बकको प्रयोग हुन्छ भने विद्युत चाहिँ जेनेरेटरमा विद्युत चुम्बकको प्रयोग गरिन्छ र यिनीहरूलाई विद्युत उत्पन्न गर्नको लागि नै प्रयोग गरिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, आज मैले केही विषयवस्तुहरूलाई हजुरको अगाडि प्रस्तुत गरेको छु। हजुरहरूले मेरो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र युट्युब हजुरहरूको चाहिँ युट्युबमा गएर मेरो नाम टेक प्रसाद सुवेदी टाइप गर्नुहोला। त्यहाँ चाहिँ कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई अङ्ग्रेजी र नेपाली मिडियममा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्तै उपयोगी सन्दर्भ सामग्रीहरू मैले त्यहाँ राखेको छु र हजुरहरूले त्यहाँ हेरेर मलाई प्रतिक्रिया दिनुहोला भन्दै आजको क्लास मैले अन्त्य गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई अन्तमा म के कुरा चाहिँ जानकारी पूर्ण जानकारी गराउन चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरू, हामी विषम परिस्थितिलाई पनि बुझेर यसरी विद्यार्थीलाई सहज होस्, पढ्नको लागि सहज होस्, घरमै बसेर अध्ययन गर्न सजिलो होस् भनेर सन्दर्भ सामग्रीको रूपमा केही भिडियोहरू, केही पाठका चाहिँ भिडियोहरू र यसका चाहिँ पावर पोइन्टहरू र त्यहाँ भएका महत्त्वपूर्ण कुराहरूलाई मैले युट्युबमा राख्ने प्रयास गरेको छु। त्यहाँ केही कमी कमजोरी गल्तीहरू हुनसक्छ, त्यसलाई सहज स्वीकार गर्नुहोला र मलाई चाहिँ कमेन्ट पनि गरिदिनुहोला। र विद्यार्थी भाइ बहिनीहरूले विज्ञानलाई प्रयोगद्वारा बुझ्ने प्रयास गरिदिनुहोला, किनभने विज्ञान आफैमा अप्ठ्यारो विषय हो। किन अप्ठ्यारो हो त भन्दा हामी सानैदेखि विज्ञानलाई नघोकेसम्म, कण्ठ नगरेसम्म विज्ञान बुझिँदैन भन्ने हाम्रो चाहिँ दिमागमा नराम्रो कुराले छाप परेको छ, त्यसैले विज्ञान अप्ठ्यारो भएको हो। हाम्रो वातावरणलाई बुझ्यौँ, हामीले वातावरणमा पाइने साना वस्तुहरूलाई जोडेर विज्ञानसँग चाहिँ तुलना गर्न सक्यौँ भने, विज्ञानका विषयवस्तुसँग तुलना गर्न सक्यौँ भने पक्कै पनि विज्ञानलाई हामी सहिलैसँग बुझ्न सक्नेछौँ र विज्ञानमा हाम्रो रुचि बढ्नेछ भन्दै विद्यार्थी भाइ बहिनीहरूले मेरो युट्युब च्यानललाई भिजिट गरिदिनुहोला, आफ्नो पठन पाठनमा यसको भरपुर प्रयोग गरिदिनुहोला भन्दै मेरो आजको क्लास म यहाँ अन्त्य गर्न चाहन्छु। नमस्कार, शुभ बिहानी।